दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
सिक्किममा कोभिड-19 संक्रमणले आज एकजना कलाकार र एकजना स्वास्थ्यकर्मीको मृत्यु भएको छ। यसरी राज्यमा कोभिड-19 सङ्क्रमणको कारण मृत्यु हुनेहरूको संख्या 48 पुगेको छ। राजधानी गान्तोकको आरिथाङ निवासी श्रीमती धनकुमारी प्रधान एकजना असल कलाकार थिइन्। मनु तता भनेर चिनिने 65 वर्षीय धनकुमारी प्रधानले धेरैवटा चलचित्र, नाटक, टेलिश्रृङ्खला आदिमा अभिनय गरेकी छिन्। उनी मधुमेहको रोगी थिइन् भने पछिल्ला दिन कोरोना संक्रमित भएका थिए। स्थानीय एसटीएनएम अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको हो। स्वास्थ्य खराब भएपछि उनलाई आइसियुमा राखिएको थियो। उनको मृत्युले सिक्किमको कला जगतमा शोकको लहर छाएको छ। यसरी नै एकजना सक्रिय कोरोना वरियर्सको रूपमा पछिल्ला केही समयदेखि निरन्तर जनसेवा गर्दै आएका रम्फू प्राथमिक स्वास्थ्य केन्द्रका एकजना स्वास्थ्यकर्मी एबी विश्वकर्माको पनि आज कोभिड-19 सङ्क्रमणको कारण मृत्यु भएको छ। उनी 29 जनवरीदेखि केही दिन अघिसम्म रम्फू चेकपोस्टमा स्क्रिनिङको ड्युटीमा तैनात थिए। 13 दिन अघि उनी कोभिड-19 संक्रमण पाइएको थियो भने उपचार गरेर 6 दिन अघि अस्पतालबाट छुट्टी पनि गरिएको थियो। तर आज उनले अन्तिम श्वास लिएका छन्।
केन्द्रीय गृह मन्त्रालयद्वारा संशोधित पत्र पठाएपछि क्रामाक्पाले 7 तारिकको बैठकमा सहभागी नबन्ने घोषणा गरेको छ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै केन्द्रीय सदस्य किशोर प्रधानले क्रामाक्पा जीटीएको पक्षमा नरहेकोले बैठकको औचित्य नरहेको बताउँदै भविष्यमा भाजपासँगको सम्बन्ध केही दिनमा निर्धारण गरिने बताएका छन्।
पार्टीको केन्द्र कार्यकारिणी सदस्य पक्षबाट पार्टीको केन्द्रीय हिसाबमा आज म यहाँ तपाईँहरू अघि पत्रकार सम्मेलनको निम्ति छु। विशेष गरिकन जुनै पक्षबाट पनि किन नहोस्, आज हाम्रो जुन समस्या भारतभरि छरिएर बसेको गोर्खाहरूको समस्याको सवाल तपाईँहरूको माध्यममा, सञ्जालको माध्यममा देश विदेशमा आज चर्चाको विषय भएको छ। यो एउटा हाम्रो लागि खुसीको कुरो हो। पटक पटक आन्दोलन विफल भए तापनि तर यो आन्दोलनमा कहीँ विराम लागेको छैन। कोही बेला सडकमा छ, कोही बेला संसदमा छ, कोही बेला बौद्धिक रूपमा छ र आज त्यही स्तरमा यो आन्दोलनको रूप छ। हाम्रो यो छुट्टै राज्य गोर्खाल्यान्डको सवाल जुन छ, यो सवाल जातीय सवाल भएको कारणले गर्दाखेरि एउटा जातिको शोषणबाट मुक्तिको कुरो नै भारतीय गोर्खाहरूको मूल सवाल हो। त्यसले गर्दाखेरि जातीय सवाल भएको कारणले गर्दाखेरि भारत विभिन्न जाति विभिन्न धर्मावलम्बीको देश भएको कारणले गर्दाखेरि यहाँ जाति बिचमा अलिकति विभेद आउने राजनीतिहरूको चलखेल आज मात्रै होइन, धेरै अगाडिदेखि भएको, चाहे बिसी रहेको टाइममा होस्, चाहे देशका प्रधानमन्त्री मोरारजी देसाईको टाइममा होस् र आज 2000 साल 2020 साल नरेन्द्र मोदीको टाइममा होस्, यो भारतमा भारतीय गोर्खाहरूको जब जब जातिको सवाल आउँछ, जब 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 भाषाको सवाल आउँछ, तब तब षड्यन्त्रकारी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरूले हाम्रो आन्दोलनलाई टुङ्गोमा पुग्नदेखि जहिले पनि विराम लाउने प्रयास रहन्छ। र म मूल कुरो भन्नुभन्दा अगाडि तपाईँहरूलाई यो कुरोमा म सम्बोधन गर्नु आवश्यक छ, किनभने यो नयाँ कुरो होइन, यो पुरानै कुरो हो। आज पनि यही भुमरीभित्र आज हाम्रो माग फेरि पस्दैछ। मैले तपाईँहरूलाई ज्ञात गर्नुपर्छ, विगत 30 तारिकको हाम्रो सडक आन्दोलनको समयमा मैले मेरो सम्बोधनमा मैले केटिभीका प्रश्नको उत्तर मैले पनि यसरी पनि दिएको थिएँ मैले कि हाम्रो यो माग विलम्ब मात्रै होइन, हाम्रो यो माग षड्यन्त्रको भुमरीभित्र पनि पस्ने सङ्केतहरू हामी पाइरहेछौँ। त्यसबाट हामीले निकाल्नुपर्छ।
सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत रामजी पर्मागढीबाट 25 घर परिवार गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएका छन्।
समष्टि सभापति फुर्देम्बा भोटियाको नेतृत्वमा आएका समर्थकहरूले ब्रान्च अध्यक्ष अजय एडवार्डलाई भेट गरी वर्तमान पहाडको राजनीतिक विषय लिएर व्यापक छलफल गरेका छन्। गोरामोमोको कार्यशैली तथा राजनैतिक टेकमा विश्वास राख्दै उनीहरू पार्टीमा सामेल भएको प्रवक्ता प्रभास्कर ब्लोनले जानकारी दिएका छन्। ब्रान्च अध्यक्ष अजय एडवार्डले सबै युवावर्ग अनि वृद्ध बुजुर्गहरूलाई खदामाला लगाएर पार्टीमा स्वागत जनाए। गोरामोमोले दार्जिलिङ पहाडको राजनैतिक परिवेशलाई परिवर्तन गर्न सक्दो प्रयास गरिरहेको अनि यसमा सबैको सहयोगको खाँचो रहेको, विशेष गरेर युवा जमातले आफूहरूको सोचलाई टेवा दिनुपर्ने सम्बोधनको क्रममा अजय एडवार्डले बताए। गोरामोमोमा सामेल हुनु भनेको परिवारको एकजना सदस्य हुनु हो। गोरामोमो एउटा सिङ्गो परिवार हो। झण्डा परिवर्तन गरेर केही हुँदैन, हृदयमा साँचो भावना हुनुपर्छ भनी तिनले थप बताए। दार्जिलिङ पहाडलाई निर्माण गर्नु हो भने एउटा सत्यको राजनीति गर्नुपर्छ र एउटा सही दर्शन हुनुपर्छ र यो कुनै असम्भव भन्ने कुरा होइन भनी युवाहरूलाई प्रोत्साहन दिँदै ब्रान्च अध्यक्ष अजय एडवार्डले आफ्नो मन्तव्य जाहेर गरे भनी गोरामोमो मिडिया प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
शाखा अन्तर्गत पर्ने टुङ्ने गाउँबाट जे जति पनि तपाईँहरू भेला हुनु भएको छ है, तपाईँहरूलाई धेर थोर हाम्रो ब्रान्चको प्रवक्ताज्यूले बताइसक्नुभयो है, र कतिपय भित्र बस्ने व्यक्तिहरूलाई ब्रान्च अध्यक्षले पनि तपाईँहरूलाई भनिसक्नुभयो र धेर थोर कुरालाई नलम्बाई तपाईँहरूलाई आजको दिन हाम्रो पार्टीको परिवारमा, यो परिवारमा तपाईँहरूलाई समावेश गर्न हाम्रो भाइले क्रमैबद्धले सबैलाई एउटा बुजुर्गबाटै सुरु गरौँ है, हाम्रो शाखाको डिबी मामाबाटै एउटा पहिला माल्यार्पण गरेर तपाईँहरूलाई हामी स्वागत गर्दछौँ।
आज दार्जिलिङ ब्रान्चको तर्फबाट म ब्रान्च प्रवक्ता हजुरहरूलाई सूचना दिन चाहन्छु। प्रथम त हाम्रो ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको निजी कार्यालय हामीले 3 दिन अगाडिदेखि यहाँ चौरस्ता परिसरमा विशेष रूपमा महाकाल मन्दिर जाने जुन बाटो छ त्यसको ठिक्कै मुनिपट्टि त्यो परिसरमा उहाँको निजी वासस्थानमा हामीले उहाँको निजी कार्यालय त्यहाँ सञ्चालन गरेका छौँ र प्रत्येक ब्रान्चका अथवा गाउँ बस्तीबाट, कमान बस्तीबाट जतिजना उहाँलाई भेट्नु चाहनुहुन्छ अब त्यस स्थलमा आउनु सक्नुहुन्छ। त्यो तपाईँहरूलाई मैले भेन्यू त्यो बताइदिएको र तपाईँहरूलाई कुनै कन्फ्युजन नहोस् भनेर यो जानकारी दिन चाहन्छु। र त्यसै अनुरूप जीएनएलएफ पार्टीको क्रियाकलाप दैनिक रूपमा बढिरहेछ। यसै बढेको क्रियाकलापलाई निरन्तरता दिँदै आज सुकिया मानेभन्ज्याङ समष्टिबाट रामजी पर्मागढीबाट हाम्रोमा लगभग 22 देखि 25 घर सदस्यहरू, युवा भाइहरू, हाम्रो वृद्ध आमा बाबाहरू हामीसँग जोडिन आउनुभयो र उहाँहरू यत्रो वर्षदेखि दार्जिलिङ पहाडमा यो 14-15 वर्षको अन्तरालमा केही पनि नभएको, उहाँहरूको गाउँमा केही विकासको एउटा छिटा पनि नपुगेको र भविष्यमा पनि त्यस्तो केही पनि सङ्केत नदेखेर हताश भएर उनीहरूले एउटा आशा, एउटा भरोसा राखेर जीएनएलएफ पार्टीमा अजय एडवर्डज्यू ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूको क्रियाकलापलाई सराहना गर्दै उहाँहरू आज हामीसँग जोडिन आउनुभएको छ र उहाँहरूलाई ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको बाहुलीबाट खदा अर्पण गरेर हामीले हामीभन्दा ठुलोकोबाट आशीर्वाद ग्रहण गर्यौँ भने हामीभन्दा जुनियर भाइ बहिनीहरूलाई शुभकामना दिएर हाम्रो जीएनएलएफ परिवारमा आज दिन पूर्ण रूपमा सामेल गराएको जानकारी गराउँदछु।
पंखाबारी उच्चतर माध्यमिक विद्यालयलाई वन विभागले आज पूर्ण रूपमा हस्तान्तरण गरेको छ। आज यसको निम्ति जमिन नाप्ने कार्य पनि सम्पन्न भयो। यहाँको खेल मैदानमा निर्माण गरिएको नयाँ स्कुल भवनमा केही जमिन वन विभागको पर्थ्यो, जसको कारण विद्यालयले शौचालयहरू निर्माण गर्न नसकिरहेको फलस्वरूप विद्यालय भवनको उद्घाटन समेत गर्न सकिएको थिएन भने विद्यार्थीहरूलाई यस भवनमा पढाउन समेत सकिरहेको थिएन। यद्यपि विद्यालय पक्षबाट धेरै प्रयास गरेपछि वन विभागले त्यो जमिन विद्यालयलाई सुम्पिन पूर्ण रूपले राजी भएको छ भने आज त्यस जमिनलाई नाप्ने कार्य पनि सम्पन्न गरियो। यसबारे विद्यालयकी प्रधान अध्यापिका कल्पना प्रधानले दीर्घ दिनदेखिको उनीहरूको जमिनको समस्या समाधान भएकोमा सहयोगी सबैप्रति आभार व्यक्त गरेकी छिन्। उनले विशेष गरी वर्तमान जीटीए अध्यक्ष अनित थापाले यस कार्यमा एकजना प्रशासक भएर पुर्याउनु पर्ने सबै प्रकारको सहयोग पुर्याएकोले अध्यक्ष थापाप्रति विशेष आभार प्रकट गरिन्।
अध्यापिका प्रधानले 0.6 हेक्टर जमिनको निम्ति वन विभागलाई विभिन्न माध्यमबाट विद्यालयका भूतपूर्व प्रधान अध्यापक स्वर्गीय सुरेन गोलेदेखि लिएर पूर्व प्रधान अध्यापिका हेमादेवी छेत्री, शिक्षक किशोर थापा अनि तिनी स्वयं लगायत सबैले सम्बन्धित विभाग अनि निकायहरूलाई विद्यालयको पक्षबाट स्कुल भवन निर्माणको निम्ति धेरै पटक लिखित निवेदन गरे तापनि यस समस्या समाधान हुन सकेको थिएन भन्दै यसलाई विद्यालयले निरन्तरता दिने काम गरिरहेको फलस्वरूप नै आज काम फत्ते भएको जनाइन्। यसको निम्ति सम्पूर्ण विद्यालयको तर्फबाट सहयोगी सबैलाई धन्यवाद पनि दिइन्। यता गोर्खा जनमुक्ति मोर्चा पंखाबारी लङभ्यू अम्बटे समष्टि सभापति प्रणाम रसाइलीले पनि आज पंखाबारी स्कुलले एउटा ठूलो जित हासिल गरेको जनाउँदै यस कार्यमा जीटीए अध्यक्ष अनित थापाको मुख्य भूमिका रहेको बताए। तिनले अध्यक्ष थापाप्रति विशेष आभार पनि प्रकट गरे। तिनले विद्यालयको दीर्घ दिनदेखिको जमिनी यो समस्या समाधान भएकोमा हर्ष प्रकट गर्दै विद्यालय पक्षलाई बधाई पनि दिएका छन्। रसाइलीले पंखाबारी स्कुलले शिक्षासँगै सामाजिक तथा अन्य विषयमा दिएको बहुमूल्य योगदानको प्रशंसा गर्दै अब झन आगामी दिनहरूमा विद्यालयले यो भन्दा पनि धेरै उन्नति गरेर जाने विश्वास व्यक्त गरे। आज जमिन नाप्ने यस कार्यमा विभागीय अधिकारीहरू लगायत गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट क्षेत्रीय प्रतिनिधिहरू उपस्थित रहेका थिए।
बारे जिटिए टेरिटोरियल फरेस्ट ल्यान्डमा हामीले धेरै वर्षदेखिको यो हाम्रो हेडमास्टरदेखि नै यसलाई हासिल गर्ने योजना गरेको र त्यति बेला हामीले ठिक ठाउँमा कहाँ जानुपर्ने के गर्नुपर्ने सायद नजानेर होला यो हामीले सफल हुन सकेनौँ। र पछि हाम्रो गुरुमा आउँदा पनि पुरा कोसिस गऱ्यौँ र अहिले म जब स्कुलको टिचर इन्चार्जमा आएँ त्यसपछि हाम्रा एडमिनिस्ट्रेटरको रूपमा श्रीमती रन्जिता प्रधान, हाम्रा स्कुलका एसआई सेकेन्डरी एडुकेसन खरसाङ सर्कलका उहाँ एडमिनिस्ट्रेटर आउनुभयो र उहाँ आइकन हामीले यो सबै कुरो असुविधा बताउँदा चाहिँ उहाँको बाबा चाहिँ एएफओ रिटायर हुनुहुन्थ्यो र उहाँले एकदम हामीलाई डिटेल्समा दिनुभयो कि यो चाहिँ यस्तो हो, यस्तो गर्नुपर्छ भन्ने उहाँले धेरै हेल्प पनि गर्नुभयो उहाँको बाबाले पनि, किशोर प्रधान ज्यूले। र धेरै कोसिसमा अन्तमा हामीले कलकत्ता सिसिएफसँग पनि बसेर एग्रिमेन्टहरू गरेर उहाँले पुरै दिनुभएको छ। र यसको निम्ति इन्जिनियर स्पेसल सेलले 74,000 यो जमिनको लागि तिर्दिनु भएको हो स्पेसल इन्जिनियरिङ डिपार्टबाट। र त्यति बेला 0.64 हेक्टर दिएको थियो, तर अहिले गएर हामीले आज धेरै वर्ष बादमा अनि हाम्रा चेयरम्यान अध्यक्ष महोदयलाई पनि थाहा छ, योभन्दा पहिला अध्यक्ष महोदय विनय तामाङ हुनुहुन्थ्यो, उहाँलाई पनि मैले यो गुनासो पोखाउनु गएँ र उहाँले पनि सबै हेल्प गर्नुभएको उहाँले पनि, र पनि कहाँ के नमिलेको नमिलेको अन्तमा गएर चाहिँ हामीले बुझ्यौँ डिस्ट्रिक्ट लेभल फरेस्ट राइट कमिटीले त्यस कमिटीको चेयरम्यानले दिएपछि मात्र, डिस्ट्रिक्ट फरेस्ट राइट कमिटीले दिएपछि मात्रै एनओसी चाहिँ पाउनु सक्ने कुरो हामीलाई थाहा भएर हामी पुरा धायौँ। र पछिबाट हाम्रो वर्तमान चेयरम्यान अनित थापाज्यूलाई पनि हामीले सबै कुरो बताएको छौँ। उहाँले पनि जति बेला भन्नुभयो त्यो तुरुन्तै फोन गरिदिइहाल्नुहुन्थ्यो र इभन डिएमलाई पनि फोन गरिदिनु भयो र हामी त्यहाँ गयौँ। अहिलेको डिएमलाई पहिला जयश्री दास म्याडम हुँदा पनि गएको थियौँ र उहाँले पनि धेरै कुरो बुझ्नुभयो, तर आउँछु भन्नुभएको थियो, आउनु पाएन। त्यसपछि नयाँ डिएममा पनि हामी गयौँ, डिएफओलाई हामीले धेरै हेल्प माग्यौँ र योभन्दा पहिला डिएफओ हाम्रो बस्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ अलिकति कोअपरेट गरेको जस्तो लागेन मलाई। म आफैले धेरै रिक्वेस्ट गरेँ, हाम्रो किशोर सर थापाज्यूले पनि पुरा कोसिस गरेकै हो यो जमिनको लागि। र अन्तमा गएर यो डिएलएफआरसीको वान अफ the मेम्बरमा हाम्रा किशोर सर पनि हुनुहुन्थ्यो अनि हाम्रा म्याडम छिरिङ गुरुआमा। र योभन्दा पहिला मण्डल सरले पनि हेल्प गरेको हामीलाई, तर हुन सकेन। तर अन्तमा गएर हाम्रा प्रणाम भाइले यो विषय लिएर जुन चाहिँ स्कुलको यति जीर्ण अवस्था छ, पङ्खर उच्चतर माध्यमिक विद्यालय एनी टाइम पनि एक सेकेन्ड पनि भूकम्प आयो भने थाउजन्ड्स नानी स्टाफहरूको ज्यान जाने हामीलाई।
गोर्खा जनमुक्ति युवा मोर्चा विमल खेमाले एउटा अपिल पत्र जारी गर्दै 3 अक्टोबरको दिन केन्द्रीय गृह मन्त्रालय मार्फत गोर्खाल्यान्ड विषयमाथि बैठक डाकिएको पत्र गोर्खा जनमुक्ति मोर्चाले प्राप्त गरेको उल्लेख गर्दै गोर्खा जातिले वर्षौंदेखि देख्दै आएको सपना साकार बन्ने सबैले आशा गरिएको, भाजपालाई ऐतिहासिक मतले विजयी बनाएको भोटको मूल्य भाजपा सरकारले चुकाउँछ भन्ने आशा सबैमा जागेको, तर बंगालपन्थी भाजपा नेतृत्वहरू अनि अन्य शक्तिहरू एक भएर एक आवाजमा गोर्खाल्यान्ड विषयमा केन्द्रले उठाएको पदक्षेपको षड्यन्त्रपूर्वक अनि कूटनैतिक रूपमा केन्द्र भाजपा सरकारलाई आफ्नो पदक्षेप फिर्ता लिन बाध्य गराएको उल्लेख गर्दै जसको फलस्वरूप केन्द्रको गृह मन्त्रालयले डाकेको गोर्खाल्यान्ड सम्बन्धी बैठक जीटीए को रिभ्यू मिटिङमा परिणत गरियो। यसरी गोर्खाल्यान्ड विरोधमा बंगालको समस्त शक्तिहरू एक हुन्छ भने अलग राज्य चाहिने राजनैतिक दल, गैर राजनैतिक संघ संस्था, जातीय स्वाभिमान बचाउन अनि गोर्खाहरूको राजनैतिक सुरक्षा कवच अलग राज्य गोर्खाल्यान्ड निर्माणमा एउटै ठाउँमा एकमुष्ट एउटा दरिलो शक्ति हुने अपिल गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गत 24 सितम्बरको दिन भारी वर्षाको कारण पहिरोको चपेटमा परी घरविहीन बनेका दार्जिलिङ पुलबजार खण्ड अधिनस्त मझुवा ग्राम पञ्चायतको लोवर आरुबोटेका 26 परिवार तथा आंशिक क्षति बनेका 10 परिवार उचित न्यायको प्रतीक्षामा बसिरहेका छन्।
सरकारी पक्षबाट पञ्चायत सचिव एवं खण्ड विकास अधिकारी बाहेक हालसम्म कुनै प्रशासनिक अधिकारीहरूले जमिनी भ्रमण नगरेको पीडितहरूको गुनासो रहेको छ। विगत 2 हप्तादेखि आफूहरू घरविहीन बनेको अनि आफूहरूले जिन्दगीभरिको कमाइले बनाएको घर छाडी अस्थायी शिविरमा बास बस्न बाध्य बनेको यद्यपि प्रशासनिक पक्षबाट हालसम्म नजर नपरेकोले आफूहरू अचम्भित बनेको संयोजक दिलन सुब्बाले बताएका छन्। मधेसमा सानो घटना घटे प्रशासनको उच्च अधिकारीहरू लगायत निर्वाचित सांसद एवं विधायकहरू घटनास्थल भ्रमण गर्ने देखिँदै आएको भए पनि आफूहरू 2 हप्तासम्म घरविहीन हुँदासम्म विधायक तथा सांसदलाई कुनै चासो नरहेकोले आफूहरू अत्यन्तै दुखित बनेको पनि उनीहरूले बताएका छन्। अर्कोतिर हालै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी सामु स्थानीय सरकार जीटीएले कुरा उठाउँदा आफूहरूको समस्याको समाधानको पहल जिल्लापाल मार्फत हुने जानकारी सञ्चार माध्यम मार्फत सुनेको भए पनि हालसम्म जिल्लापालले पहिरोग्रस्त क्षेत्र बारेमा चासो नदेखाएको पीडित सुब्बाको भनाइरहेको छ। अर्कोतिर पहिरोग्रस्त क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा अध्यक्ष विनय तामाङ, हिल तृणमूल कंग्रेस नेता एनबी खवास लगायतले भ्रमण गरिसकेको भए पनि प्रशासनको पक्षमा जमिनी भ्रमण नभएको जनाएका छन्।
म घरिघरि पहिरो पीडित र पहिरोले यस्तो भयो भनेर म भन्न चाहन्न, किनभने तपाईँ सम्पूर्णलाई नै दार्जिलिङ वर्ल्ड नै थाहा भइसकिसक्यो कि लोवर आरुबोटेमा पहिरोले यस्तो प्रकार भएको छ भनेर विभिन्न सङ्घ संस्था अनि जो आत्महृदय हुने, जो धर्म हृदय हुनेहरू हामी समक्ष आउनुपर्ने, उहाँहरूले हामीलाई सहयोग पुर्याइराख्नु भएको छ। अघि त्यो आधारले गर्दा सधैँ यो ठाउँको रिपोर्ट, यो ठाउँको जानकारी सरकार पक्षले पनि तपाईँले अवश्य नै सुन्नु भएको छ। तर लाग्छ मलाई कि कान बुचाएर सुन्नु हुँदैछ कि होइन भने मुखको चाल मात्रै हेर्नु हुँदैछ। मलाई दुःख लागिराखेको छ। जब 21 तारिकदेखि पानी पर्यो, रिपिट पानी पर्यो, अनि 23 तारिक 11:30 बजे राति यो हाम्रो लावर आरुबोटे सम्पूर्ण नै दबिएर गएको छ र 26 घर हामी टोल टोल आज हामी घरलाई छोडेर हामी घर भिन्न भएर बसिराखेको छौँ। अघि एउटा बाटोमा बाटोको सहारा लिएर बसिराखेको छौँ। हामीलाई दुःख चाहिँ के आभास भएको छ भने सरकार पक्षले आजसम्म पनि हाम्रो यो कुरालाई सरकार पक्षले किन चाहिँ हामीलाई आजसम्म पनि यो ठाउँको निम्ति वास्ता गरेको छैन भन्ने हाम्रो गुनासो आइराखेको छ। जब हामीले मधेसतिर हेर्छौँ भने हेर्नुहोस्, मधेसमा बाढी चल्यो या कुनै केही घटना भयो, घर डुबो भयो मात्रै नभएर एउटा सरकारी बस मात्रै पल्ट्यो भने पनि त्यहाँ दुनियाँको एमएलएहरू, राजा पावर भएको व्यक्तिहरू त्यहाँ भएको हुन्छ र एउटा घर मात्रै डुबो भयो भने त्यो दुनियाँ सरकार पक्ष इमिडिएटली 2 घन्टा या 3 घन्टा बादमा त्यहाँ गएर उनीहरूले पाउनुपर्ने क्षतिपूर्ति, उनीहरूको न्याय तुरुन्तै नै गरेको हुन्छ। तर आज हाम्रो पहाड दार्जिलिङभित्र पर्ने बिजनबारी खण्ड विकास अधिनस्थ लवर आरुबोटे मझुवा ग्राम पञ्चायत पर्छ। हामी बारम्बार भनेको छौँ, हामीलाई यो पहिरोले, यो पानीले एकदमै दुःख बढिराखेको छ, हामी दुःखमा छौँ, ज्या मृत्यु र मरणमा छौँ भनेर तपाईँ समक्ष आइराखेको छौँ। तर आजसम्म हेर्नुहोस्, 24 तारिक बिहान 9 बजीदेखि हामीले टोटली घर छोडेर घर भिन्न भएर हामी रोडमा बसिराखेको छौँ। कोही व्यक्तिहरू हामीले कसैको घरमा राखेको छौँ, जुन व्यक्तिहरू आज परदेशमा छन् र तिनीहरूको घरमा हामी राखेको छौँ र कतिलाई एसएसके स्कुलमा राखेको छौँ, कति हामी रोडमा बसिराखेको छौँ। अब कतिसम्म चाहिँ हामी रोडमा बस्नुपर्ने र कति दिनसम्म हामीले अर्काको घरमा बस्नुपर्ने? भोलिको दिनमा त्यो परदेशी दाई, परदेशी आफन्तहरू आयो भने त्यो घर हामीले छोड्नुपर्छ, त्यहाँबाट हामी कहाँ जानुपर्ने त्यो तपाईँहरूकोबाट हामी बुझ्न चाहन्छौँ। अघि हामी पनि आशा छ सरकारले के गर्छ भनेर, तर 10 दिन हेर्नुहोस्, 2 घन्टा होइन, 3 घन्टा होइन, 1 दिन होइन, 2 दिन होइन, आज 11 दिन बितेर गइसकेछ। 24 तारिक हामीले घर छोडेको, तर 11 दिन बित्दा पनि डिएम स्वयं पनि आउनु भएको छैन र सरकारबाट कोही आएको छैन।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको कार्यालयमा आज सम्पन्न एउटा सभाबीच यहाँको 35 नम्बर बोङ दुर्पिन समष्टि र 33 नम्बर छिबो टासिडिङ समष्टिबाट जम्मा 17 जना नारीहरूले नयाँ सोच अनि नयाँ विचारलाई समर्थन गर्दै दलीय झण्डा ग्रहण गरेको छ। कार्यक्रमको अध्यक्षता जिल्ला समिति सभापति सिबी गुरुङले गरेका थिए।
कार्यक्रममा मुख्य रूपले नारी मोर्चा जिल्ला समिति प्रमुख शशि प्रधान, सचिवा गायत्री मुखिया, सुषमा लामा, नगरपालिका पार्षदगण, युवा मोर्चा अध्यक्ष विदुर राई, केन्द्रीय समिति सदस्य भुवन पी खनाल आदि उपस्थित थिए। जिल्ला समिति नारी मोर्चाकी सहसचिव अर्मिना कार्कीको पहलमा पार्टीमा जोडिएका नारीहरूलाई जिल्ला समितिका शीर्ष नेतृत्वहरूले झण्डा प्रदान गरे। यता आफूहरू पार्टीमा सामेल भएको विषयमा बोल्दै शारदा लेप्चाले नयाँ सोच नयाँ विचारले पहाडको विकासको निम्ति जुन कार्य गरिरहेको छ त्यो देखेर आफूहरू प्रभावित भएको बताइन्। यथार्थ राजनीति सुरु भएको देखेर आश्वासन र भावनाको राजनीति छोडेर अघि आएको तिनले बताएकी छिन्। आज झण्डा ग्रहण गर्नेहरूमा विमल खेमा, जाप र तृणमूल कंग्रेसबाट आएका समर्थकहरू थिए।
सर्वप्रथम त अब हाम्रो यहाँनिर जुन चाहिँ है अब यहाँको क्षत्रिय पार्टी जति उहाँहरू हुनुहुन्छ र जुनै पनि अब भनौँ न, अब हामी त एउटा अभिभावकको तौरमा प्रतिनिधिहरूलाई नै उनीहरूको अगाडि अगाडि हिँड्छ, हामी दोहोरिएर हिँडेको हुन्छौँ नि त। तर यस्तो अवस्थामा पनि उहाँहरू चाहिँ हाम्रो आफ्नो होइन, आफ्नो अब जनसाधारणको एउटा कतिवटा प्रब्लमहरूलाई सँग लिएर हामीलाई बिलिबात पारेर कहीँ पनि जानुभएन। जस्तो हाम्रो चेयरम्यानज्यू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ होइन, र त्यस्तै अब आएर पस्ताउनु भन्ने कुरोहरू होइन, तर जति पनि अघि हामीलाई एक दुईवटा सम्बोधनमा राख्नुभयो गुरुआमाले, तर हामीले चाहिँ हेरेर विचारेर जस्तो समस्याहरूको समाधान उहाँहरूले गरेर लानुहुँदैछ होइन। यो जग्गाको एकदमै उहाँहरूको कार्यकालमा धेरैवटा राम्रोहरू भएर गयो र अनइम्प्लोइड त प्रशस्तै मात्रामै छौँ, तर पनि धेरैजनाको लागि उहाँहरूले चाहिँ एउटा सहयोग गरेर गरिखाने बनाउनु भएको छ र गाउँको समस्याहरू पनि समाधान गरेर अगाडि बढ्नुहुँदैछ। यहीहरू देखेर चाहिँ एउटा धेरै राम्रो लागेर चाहिँ हामीले चाहिँ आफूलाई पनि एउटा पार्टीगतै काम गरेर चाहिँ अगाडि बढौँ भनेर समर्थनमा आएको। र विशेष त म यहाँनिर हाम्रो अर्मिन बहिनी हुनुहुन्छ अनि हाम्रा यहाँनिर नारी प्रेसिडेन्ट शशि गुरुआमा, गायत्री गुरुआमा अनि सुषमा गुरुआमाहरू है, अहिले हामीले नयाँ नयाँ यसो चिनेको यति नै छौँ। उहाँहरूले नै हामीलाई एकदमै राम्रो प्रकारले यही कुरोमा हामीलाई बुझाउनु भयो र खुसी छौँ हामी यहाँनिर आज सब तपाईँहरूसँग सबैजनासँग मिलेर चाहिँ यहाँनिर हामी।
गोर्खा लिगको पञ्चायत चुनावको मागलाई थप टेवा दिँदै गैर राजनीतिक संगठन चेतनशील सचेत भारतीय युवाद्वारा दार्जिलिङ पहाडमा पनि पञ्चायत चुनाव हुन पर्ने संगठनका कार्यकारी सदस्य भूपेन्द्र छेत्रीले बताएका छन् भने हालैमा पश्चिम बंगालको विभिन्न जिल्लाहरूमा पञ्चायत चुनावलाई लिएर सरकारद्वारा अधिसूचना जारी गरे तापनि दार्जिलिङ पहाडमा उक्त अधिसूचना लागू गरेनन् भनी बताएका छन्।
र well है, today we are attending this press meeting है, it's about the panchayat election है। र firstly we clear that we are not representative any political party or any political issue here है। र हामी दार्जिलिङको चेतनशील र सचेत भारतीय नागरिक अनि युवा भएको कारण आज यो जानकारी गराएका छौँ जो पञ्चायतको इलेक्सन बारेमा छ है। र अहिले वेस्ट बेङ्गालको सबै डिस्ट्रिक्टको पञ्चायतहरूमा इलेक्सन हुन गइरहेको छ र सबै पञ्चायतहरूमा नोटिफिकेसन पनि भइसकेको छ। वेयरएज दार्जिलिङलाई चाहिँ यो पटक पनि नोटिफिकेसन आएन है। र हामी एउटा ग्रामीण क्षेत्रबाट बिलोङ्गिङ हुनाले अनि एउटा पञ्चायती राज एरियामा बसोबासो गर्दै आएको हुनाले र हाम्रो पनि by Indian constitution right अधिकार छ कि हामीले पनि आफ्नो पञ्चायती क्षेत्र र आफ्नो आफ्नो पञ्चायती क्षेत्रमा आफ्नो एउटा लोकल गभर्मेन्ट यानि कि सेल्फ गभर्मेन्ट बनाउने यो हाम्रो पनि अधिकार छ है। र as a constitution of Panchayati Rajma it's consist three tier होइन। र एउटा छ भिलेज लेभल पञ्चायत र ब्लक लेभल पञ्चायत र डिस्ट्रिक्ट लेभल पञ्चायत। यो त सबैलाई थाहा भएकै कुरा हो, योमा केही अब डिस्क्रिप्सन दिने कुरा आएन होइन। तर भिलेज लेभल पञ्चायत चाहिँ दार्जिलिङमा खोइ त होइन, दार्जिलिङमा यो भिलेज लेभल पञ्चायत छैन, जहाँ चाहिँ 134वटा 134वटा ग्राम पञ्चायत छ र त्यसमा 22वटा 22वटा ग्राम पञ्चायतमा मात्रै भिलेज लेभल भिलेज लेभल पञ्चायतको फेसिलिटिज छ, भिलेज लेभल पञ्चायतको फेसिलिटिज छ। र बाँकी 112, 122वटा ग्राम पञ्चायत, 122वटा ग्राम पञ्चायतमा छैन है। र हामी दार्जिलिङवासीलाई यो ग्राम पञ्चायतको फेसिलिटी चाहिएको हो है, हामी दार्जिलिङवासीलाई यो ग्राम पञ्चायतको फेसिलिटी चाहिएको हो होइन। र according to the Indian Constitution है, र according to the Indian Constitution panchayat should be right to given and facilities to the function होइन, facilities to the function as institution of self government and with the people of the Darjeeling and with the
नागरी धजे समष्टिको नागरीफार्म चियाबारी निम्न प्रान्त 25 नम्बर भस्मेबाट 28 परिवार गोर्खा जनमुक्ति मोर्चा तथा बीजेपीबाट हिल तृणमूल कंग्रेसमा सामेल भएका छन्। गजेन जोशीको अध्यक्षतामा सुभाष सुन्दासले सञ्चालन गरेको सभाबाट पार्टीमा सामेल समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरियो। टीएमसी शाखा समितिका पदाधिकारीहरूको उपस्थितिमा सम्पन्न सभामा पार्टीमा सामेल समर्थकहरूले स्वेच्छाले टीएमसीको झण्डा ग्रहण गरेको अनि अब उसो टीएमसी समर्थक भएर रहने मन्तव्य जाहेर गरे। खरसाङ खण्ड अन्तर्गत सिटोङमा पश्चिम बङ्गाल कामी सांस्कृतिक अनि विकास बोर्डका चेयरम्यान र भाइस चेयरम्यानलाई सम्वर्धना जनाइएको छ। खरसाङ खण्डको सिटोङ 1 ग्राम पञ्चायत क्षेत्रमा कामी विकास बोर्डको सम्वर्धना कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा मुख्य रूपमा कामी सांस्कृतिक विकास बोर्डका चेयरम्यान केबी बराइली र भाइस चेयरम्यान याकिन लामिछाने विशेष रूपमा उपस्थित रहेका थिए। उक्त कार्यक्रमको अध्यक्षता शरण सिलालले गरेका थिए भने सञ्चालन दिपेन्द्र रसाइलीले गरेका थिए। कार्यक्रममा सिटोङ, मङ्पू, लाटपञ्चर, तकदाह, ग्लेनबन, सिलगढी, सोनादा, कालेबुङ, मामरिङ, महल्दिराम आदि क्षेत्रका कामी सांस्कृतिक विकास बोर्डका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यसै कार्यक्रममा सम्पूर्ण सिटोङ क्षेत्रबाट पश्चिम बङ्गाल कामी सांस्कृतिक विकास बोर्डका चेयरम्यान केबी बराइली र भाइस चेयरम्यान यकिन लामिछानेलाई सम्वर्धना जनाएको छ। यस अवसरमा दुवैलाई सिटोङको पक्षमा खदार्पणसहित सम्वर्धना पत्र प्रदान गरी सम्मान गरिएको छ भनी सिटोङबाट गुन्जन रसाइलीले जानकारी दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिद्वारा हाथरस काण्डको विरोध जनाउँदै जोरबङ्लो सुकेपोखरी खण्डका खण्ड विकास अधिकारीलाई एउटा ज्ञापन पत्र बुझाएको छ। टोलीमा संगठनका सभापति अशेष शङ्कर, उपसभापति गोपाल शङ्कर, सचिव सुलभ प्रधान, मुख्य सल्लाहकार जसयन्त गिरी, पङ्कज शर्मा अनि सिद्धार्थ थापाको नेतृत्वमा बुझाउने कार्य गरियो। साथै समष्टि अन्तर्गत धजे बस्ती शाखाले क्षेत्रमा व्यापक पोस्टरिङ पनि गरेको छ।
नागरी धजे समष्टि विद्यार्थी मोर्चाद्वारा जुन त्यो हाथरस काण्डमा विगतमा भएको घटनाको विरुद्धमा आज हामी नागरी धजे समष्टि विद्यार्थी मोर्चाद्वारा पोस्टरिङ गर्ने काम भयो। र विशेष हामी के चाहन्छौँ भने त्यो जुन काण्डमा जुन बलात्कारी छ त्यसलाई चाहिँ हामी कडाभन्दा कडा सजाय दिएको छ। हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा नागरी धजे समष्टिबाट हामी यही चाहन्छौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।